सिम्पल लिभिङ, हाई थिङ्किङ। नमुना धेरै टाढा टाढा खोज्न जानै पर्दैन। सिम्पल लिभिङ र हाई थिङ्किङ। साधारण।
ज्यू आफ्नो यथास्थानमा आसन गरिदिनु होला। त्यसै गरी सल्लाहकार धनकुमार राईज्यू। त्यस कार्यक्रम भइरहेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर सम्मान जनाइदिनु होला। त्यसै गरी अब हामी अतिथि आसन ग्रहण निरन्तर छौँ। स्वागत मन्तव्यको लागि म हाम्रो यस संस्थाका सहसचिव श्री नरहरि राईज्यूलाई म स्वागत मन्तव्यको लागि आमन्त्रण गर्न चाहन्छु। हस्, धन्यवाद।
सुधार नेपालका सचिवज्यू
भएन।
ले हाम्रो कार्यक्रमको अध्यक्षता गर्दै हुनुहुन्छ। त्यसै कारणले आदरणीय निनाचन्द्र राईज्यू, जसले हाम्रो अध्यक्षता गरिराख्नु भएको छ र उहाँ सुधार नेपालको अध्यक्ष हुनुहुन्छ। महोदय, मुख अतिथि नवनिर्वाचित माननीय हर्कराज साम्पाङज्यू लगायत उहाँका टिमहरू लगायत सम्पूर्ण बज्राचार्यज्यू लगायत उपस्थित हुनुभएका हाम्रा सल्लाहकारहरू, हर्कराज राईज्यूलाई हामी शुभकामना व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै हामी सम्पूर्ण यो हलभित्र भएकाहरूले ताली बजाएर एकताल हामी स्वागत उहाँलाई गर्नेछौँ। लगायत उहाँका टिमहरूलाई पनि हामी स्वागत गरिरहेका छौँ। परिस्थितिमा मात्रै होइन, यो एउटा भीषण परिस्थितिमा पनि आज सुनसरी क्षेत्र नम्बर 1 ले एउटा हुनुहार, परिश्रमी, लगनशील, भिजनदार र अति नै अडिग, अति नै एउटा स्थिर व्यक्तित्व प्राप्त गरेको छ। हामीलाई थाहा छ, उहाँ एउटा निरन्तर उहाँले चिताएपछि निरन्तर लागिराख्ने व्यक्तित्व। त्यसै कारणले मैले यहाँ के भन्न खोजेको भने उहाँ तत्काल केही बितेको समयमा अब निवर्तमान भन्दा पनि भयो, मेयर हुनुहुन्थ्यो र धरान लगायत सुनसरीको एउटा सूक्ष्म सूक्ष्म अभाव, आवश्यकता गर्नुपर्ने विषय जुन विकासहरू र यहाँका खाँचोहरू उहाँलाई थाहा छ। र हिजो बितेको समयमा जति पुराना नेताहरूले, पुराना दलहरूले गरे, अब बाँकी भएको कामहरू उहाँले अवश्य पनि पुरा गर्नुहुनेछ। र अहिले यो परिस्थितिमा हामीलाई थाहा छ, हामीले एउटा सङ्घर्ष, जेनजीहरूको सङ्घर्षद्वारा 12 घन्टा 24 घन्टा नभइकन एउटा देशमा ठुलो आमूल परिवर्तन भएको छ। र यो आमूल परिवर्तनले गर्दा आज नेताहरू समेत पनि परिवर्तन भएको छ। र देश अब पक्का पनि अब यो एउटा खुड्किलो, एउटा नयाँ आयाम, एउटा नयाँ विचार, एउटा नयाँ पुस्तामा लागेको छ। यो एक जुग चाहिँ नेपालमा अब यो एक पुस्ता चाहिँ पुरै लिमिटेड नै भयो अहिलेको चुनावले। र अब नयाँ पुस्ता जन्मिसकेको छ। अब नयाँ पुस्ताहरू चाहिँ कहाँ छन् भन्दाखेरि www.com। अब त्यो पुलहरू सयौँ वर्ष लाउने, बाटोघाटो सयौँ वर्ष लाउने, होइन, कुनै एउटा योजना सयौँ वर्ष लाउने काम गर्दैनन् अवश्य पनि। यसको मतलब क्लिक, एक क्लिक गरेपछि त्यो पुरा भयो। र यसरी काम गर्नुहुनेछ र छिटोभन्दा छिटो गर्नुहुनेछ, भ्रष्टाचार रहित काम गर्नुहुनेछ र अति नै सभ्य र भव्य तरिकाले त्यो कामहरू पुरा गर्नुहुनेछ। र हामी धराने जनताको मात्रै होइन, सुनसरी क्षेत्र नम्बर 1 मा कुना कुनामा बाटो खानेपानी, स्वास्थ्य, शिक्षा लगायत रोजगारका कुराहरू लगायत विभिन्न कृषि विशेष गरेर है सिँचाइका कुराहरू र आज गरिबीको रेखामुनि पनि अझै नै धेरै सुनसरीवासीहरू छन्। यस्ता कुराहरूलाई सानो सानो, ठुलो ठुलो कुराभन्दा पनि अझै सानो सानो दैनिक जीविकापार्जन गर्ने आधारहरू चाहिँ यसलाई चाहिँ अझै निहालेर हैन, यसलाई अझै यसलाई चाहिँ तन मन ध्यान दिएर यो सानो सानो एउटा जनजीविका चलाउने एउटा सानो सानो कामहरू कृषिदेखि लिएर एउटा तिउन तरकारीदेखि लिएर फुटपाथमा बेचबिखन गरिदिने व्यापारीहरूदेखि लिएर यस्ता साना साना कामहरूलाई पनि वास्ता फिक्री र यसलाई चाहिँ एउटा भिजन, एउटा योजना, एउटा बजेटमा पारेर यो कामहरू पुरा गर्नुहुनेछ भन्दै आजको यो छोटो मेरो स्वागत कार्यक्रमलाई पुनः एकपटक सम्पूर्ण टिमलाई र नवनिर्वाचित हर्क साम्पाङज्यूलाई हामी स्वागत भन्दै स्वागत गर्दै मेरो छोटो मन्तव्यलाई म यहीँ राख्दछु। धन्यवाद। बाँकी समय म सञ्चालकज्यूलाई दिन्छु। नमस्कार।
तयार गरिदिनु होला। तयारी अवस्थामा राखिदिनु होला। धन्यवाद सम्पूर्ण हाम्रो अतिथिमा। त्यो ब्यानर चाहिँ माथि उहाँहरूले उठेर त्यति पढेर यहाँहरूले सार्वजनिक गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। चौतर्फी सुधार हाम्रो आधार प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरीका माननीय श्री हर्कराज राईज्यूलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन कार्यक्रम 2082 चैत्र 29 गते शुक्रबार, स्थान धरान 8 भोटेपुल बोनस मल, समय बिहानको 9 बजे। आयोजक सुधार नेपाल।
धन्यवाद। हाम्रा आजका प्रमुख अतिथिज्यूले हाम्रो कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। अब हामी कार्यक्रमको अर्को सन्दर्भमा अगाडि बढ्नेछौँ। हाम्रो मन्तव्यको कार्यक्रम रहनेछ। अतिथि माननीय सांसद श्री हर्कराज राईज्यूले आफ्नो मन्तव्य।
यो कार्यक्रमको यो एउटा छुट्टै होला नि, मैले बिचमा भने कार्यक्रमको सम्बन्धमा चाहिँ लोकेन्द्र प्रसाद आचार्यज्यू कार्यक्रमको
कुन चाहिँ यो चाहिँ राख्नु भयो होइन?
यो नि, यो सक्यो, यो अब उद्घाटन सकिएको छ क्या यो अब।
ए यो चाहिँ है। ए माफ गर्नुहोला, मैले
धरानका पूर्व मेयरले उहाँले चाहिँ आफ्नो गतिविधि, उहाँको कार्यक्षमता पहिले नै प्रस्तुत गरिसक्नु भएको छ र त्यो प्रस्तुत गर्ने सिलसिलामा चाहिँ उहाँको प्रस्तुतिकरणले चाहिँ उहाँमा नेतृत्वको कस्तो कला रहेछ, कतिको क्षमता रहेछ भन्ने कुराहरू दर्शाइसकेको छ। अङ्ग्रेजीमा एउटा सानो शब्द छ टावर पर्सनालिटी, मैले देखिरहेको छु उहाँमा त्यो टावर पर्सनालिटी र यो टावर पर्सनालिटी चाहिँ उहाँको चाहिँ जहिले पनि कायम भइरहोस् भन्ने म चाहना राख्दछु। र धेरै कुराहरू मलाई भन्न त मन लागेको छ, मेरो गलाले अलिकति दिइरहेको छैन।
सिम्पल लिभिङ हाई थिङ्किङ, नमुना धेरै टाढा टाढा खोज्न जानै पर्दैन। सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार। अहिले पनि उहाँ त्यही भूमिका हुनुहुन्छ। एउटा प्रमुख अतिथिको रूपमा आउँदाखेरि पनि उहाँले चाहिँ आफ्नो एटिच्युड छोड्नु भएको छैन, उहाँको कन्सिस्टेन्सी छोड्नु भएको छैन। उहाँले चाहिँ जुन एउटा अठोट लिनुभएको छ त्यो अठोटले जहिले पनि अगाडि बढिरहेको छ। र धरानको सम्बन्धमा चाहिँ उहाँलाई चाहिँ के के समस्या छन् भन्ने कुरा त हामीले बताउनै पर्दैन, किनभने उहाँ चाहिँ विज्ञ यसै सम्बन्धमा जानकार हुनुहुन्छ। खास गरिकन चाहिँ खानेपानीको सम्बन्धमा नै अभियन्ताको रूपमा उहाँले अगाडि बढेर धेरै सुधार गरिसक्नुभएको छ र बाँकी रहेका सुधारका कामहरू पनि उहाँले पुरा गर्नुहुनेछ र यसमा चाहिँ हाम्रो सम्पूर्ण साथ र सहयोग रहनेछ, शुभकामना रहनेछ भन्ने कुरा हामी उहाँलाई यहाँलाई आश्वासन दिन चाहन्छौँ। साथसाथै एउटा बजार व्यवस्थापनको लागि चाहिँ हाइवेलाई चाहिँ बाइपास गर्न जरुरी छ। हामी त्यसमा पहिले पनि अभियानमा लागिरहेको थियौँ र यस सम्बन्धमा चाहिँ उहाँसँग चाहिँ मेरै पनि विषय सानो छलफल पनि भएको थियो र उहाँले चाहिँ यो सबै कुराहरू बुझिरहनु भएको छ र धरानको बजारलाई चाहिँ यहाँको व्यापारलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्नको लागि चाहिँ हाइवे मात्रै काफी छैन। हाइवेलाई बाइपास गरेर यहाँको सुरक्षा र क्वालिटीलाई यदि दिन सक्यौँ भने हामीले धरानको विकास गर्न सक्छौँ। किनभने सडक चौडा गर्नु वा गगनचुम्बी भवनहरू बनाउनु नै विकासका सूचकहरू होइनन् र संसारका सबै ठाउँहरूमा हाइवेलाई चाहिँ मुख्य हाइवेलाई चाहिँ मेन सडकबाट चाहिँ मेन बजारबाट केही किलोमिटर परबाट नै लगेको देखिन्छ र बजार सुक्छ भन्ने सम्बन्धमा चाहिँ यसमा कुनै पनि सत्यता छैन। बजारलाई चाहिँ उजागर गर्नको लागि हामीले चाहिँ क्वालिटी दिनुपर्छ, सुरक्षा दिनुपर्छ। अहिले हामी हेरौँ धरानमा चाहिँ 7 बजे पछाडि बजार सुनसान भइरहेको छ। यस्तो सम्बन्धमा चाहिँ मलाई चाहिँ हाम्रो पूर्व मेयर अथवा अहिलेका चाहिँ हाम्रा चाहिँ सांसदज्यूलाई चाहिँ भनिरहनुपर्छ जस्तो लाग्दैन। उहाँ यसमा जानकार हुनुहुन्छ र उहाँको एउटा चाहिँ धरान नगरपालिकामा चाहिँ कार्यक्षेत्र सीमित थियो, अब चाहिँ उहाँको चाहिँ राष्ट्रव्यापी भइरहेको छ। अघि भर्खर एउटा मन्तव्यमा पनि मैले एउटा कुरा भनेको थिएँ। अब उहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 वा धरानको मात्रै हाम्रो नेता होइन, उहाँ चाहिँ राष्ट्रिय नेता हो। र अहिलेको चाहिँ सदनको चाहिँ गतिविधि हेर्दाखेरि, सदनको बनावट हेर्दाखेरि प्रमुख प्रतिपक्ष त भन्न मिलेन होला, तर प्रखर प्रतिपक्षको चाहिँ भूमिका उहाँले निर्वाह गर्नुहुनेछ र उहाँ एक्लो वन म्यान आर्मीको रूपमा रहनुहुनेछ र यसैमा चाहिँ मेरो सुझाव दिन चाहन्छु। र उहाँले यो भूमिका चाहिँ एकदम सफलतापूर्वक निर्वाह गर्न सक्नुहुनेछ भन्ने लागेको छ। र अब म पत्रपत्रिका पनि हेरिरहेको छु, अनलाइन टिभीहरू पनि हेरिरहेको छु, मान्छेको विशिष्ट व्यक्तिहरूको चाहिँ विचारहरू पनि हेरिरहेको छु र अहिलेको सदनको चाहिँ बनावट हेर्दाखेरि सदनमा गएका चाहिँ अनुहारहरू, सांसदहरूको अनुहार हेर्दाखेरि सबैको अनुहारमा चाहिँ एउटै मात्र झल्केको देखिरहेको छु। मैले यहाँ घमण्ड पनि गर्नुभएको छैन, मैले यहाँ चाहिँ उचाल्नु पनि परेको छैन। त्यो अनुहार हो चाहिँ हर्क साम्पाङ राई नै हो। त्यसैले उहाँले चाहिँ वान आर्मीको रूपमा यस्तो सदन, यस्तो बहुमुखी सदनमा चाहिँ एक्लै भए पनि उहाँले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने लागेको छ। यसको साथसाथै म एउटा विज्ञानको विद्यार्थी भएको नाताले र वातावरण तथा विज्ञानमा चाहिँ मैले गहिरो रुचि राख्ने विषय भएको हुनाले म यहाँलाई चाहिँ एउटा सानो सुझाव दिन चाहन्छु। यो उहाँलाई थाहा छ, त्यही पनि मैले पुनरावृत्ति गर्न चाहेँ। यो धरानमा चाहिँ धेरै किसिमको, यो क्षेत्रमा धेरै किसिमको जडीबुटीहरू छ। उहाँले एउटा सुरुवात गरिसक्नुभएको छ। बेसार है, कुर्कुमिन भन्ने चाहिँ एउटा महत्त्वपूर्ण पदार्थ हो बेसारमा पाइने। यस्तै गरी अफिम छ, गाँजा छ, यो सबैलाई ब्रान्डिङ गर्न सक्यो भने चाहिँ देशको विकासमा चाहिँ राम्रो हुनेछ र आर्थिक उन्नति पनि हुनेछ, राजस्व पनि सङ्कलन हुनेछ र यहाँका धेरै मानिसहरूले चाहिँ रोजगार पाउनेछन्। र सबै विकसित देशहरूमा पनि आफ्नो लोकल वाइनहरूलाई, लोकल अल्कोहलहरूलाई चाहिँ ब्रान्डिङ गरेको देखिन्छ। इभन विकसित देशमा अमेरिका, बेलायतहरूमा पनि यो देखिन्छ। हाम्रो देशमा चाहिँ हामीले बुझेका हौँ कि नबुझेका हौँ, यो कुरालाई पनि उहाँले चाहिँ अगाडि बढाउनु हुनेछ र त्यसले चाहिँ हाम्रो राजस्वमा चाहिँ छलाङ मार्नेछ र विदेशी मुद्राहरू हाम्रो देशबाट चाहिँ बाहिर जाने छैन भन्ने मलाई लागेको छ। र यो सम्बन्धमा चाहिँ उहाँको पहल हुनेछ। यसको साथसाथै धरान, म आफै इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापक पनि भएको नाताले हाम्रो धरानमा चाहिँ केही विशिष्ट शिक्षाका अवसरहरू छन्, त्यो अवसरहरूलाई हामीले चाहिँ एक्सप्लोर गर्न सकिरहेको छैन, समावेश गर्न सकिरहेको छैन, उजागर गर्न सकिरहेको छैन। म एउटा सानो उदाहरण दिउँ। हाम्रोमा मात्रै, हाम्रो क्याम्पसमा मात्रै, मलाई यो हाम्रो भन्न मन लाग्छ किनभने लामो समय त्यहाँ बिताइयो। कृषि इन्जिनियरिङमा चाहिँ नेपालमा एक ठाउँ मात्र पढाइ हुने ठाउँ, तर त्यो कृषि इन्जिनियरिङ यहाँ पढाइ हुन्छ भन्ने कुरा मलाई दुःखको साथ भन्न मन लागिरहेछ, धरानवासीलाई नै थाहा छैन। र 7 विषयमा चाहिँ विशिष्ट छ, ब्याचलर पढाइ हुन्छ र एउटा विषयमा चाहिँ मास्टर्स पनि पढाइ भइरहेको छ, तर धरानको इन्जिनियरिङ क्याम्पसमा के पढाइ हुन्छ भन्ने थाहा छैन। धरानको बिपी हस्पिटलमा के के पढाइ हुन्छ भन्ने थाहा छैन। पिण्डेश्वर क्याम्पसमा के के पढाइ हुन्छ, हात्तीसार क्याम्पसमा के के पढाइ हुन्छ। हाम्रो शिक्षाको हब हो यो धरान, स्वास्थ्यको हब हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एम्सबाट चाहिँ सञ्चालित छ, त्यहाँको प्राविधिक सहयोग यहाँ छ। एम्स संसारको नामी हस्पिटलभित्र पर्छ, तर हामीले त्यहाँको चाहिँ धेरै कार्यक्रमहरू सञ्चालन गर्न सकेका छैनौँ। र यस सम्बन्धमा चाहिँ हाम्रो वन आर्मी मेयर, हाम्रो टावर पर्सनालिटीको ध्यान जानेछ। र अन्त्यमा चाहिँ उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सुधार नेपालको तर्फबाट। उहाँको उचाइ सगरमाथाको जस्तै रहिरहोस्, उहाँ यस्तै अडिग भइरहनुहोस्, उहाँले समन्वय गर्नुहुनेछ। उहाँको बोलीमा कठोरता भए तापनि उहाँको व्यवहारमा चाहिँ एउटा शालीनता हुनेछ। उहाँको चाहिँ व्यवहारमा कठोरता भए तापनि बोलीमा शालीनता हुनेछ। सबैलाई चाहिँ समेटेर चाहिँ एउटा अगाडि बढ्नुहुनेछ। एउटा सानो उक्तिको साथमा सक्न चाहन्छु। एउटा दार्शनिकले भनेका छन्, अविकसित समाजलाई विकसित बनाउनको लागि एउटा कठोर व्यक्तिको कठोर नेतृत्वको आवश्यकता पर्दछ। अविकसित समाजलाई विकसित बनाउनको लागि एउटा कठोर नेतृत्वको आवश्यकता पर्दछ जो बुद्धिमान होस्। मैले दुइटै देखिरहेको छु उहाँमा, कठोरता पनि छ, कन्सिस्टेन्सी पनि छ र बुद्धिमत्ता पनि छ। अन्त्यमा यहाँको सल्लाहकारहरूबाट चाहिँ एउटा उचित सल्लाहहरू लिएर विज्ञहरू राखेर अगाडि बढाउनुहोस्, किनभने यदि राम्रो गुरु भयो, राम्रो सल्लाहकार भयो भने चाहिँ राम्रो हुन्छ। धेरै कुराहरूको यहाँलाई ज्ञान छ, तर सबै कुराहरूको ज्ञान सबैलाई प्राप्त हुँदैन र विशिष्ट कुराहरूको चाहिँ ज्ञान लिनको लागि चाहिँ विशिष्ट सल्लाहकारहरू राख्नुहुने नै छ। किनभने God made man, teacher made gentleman भन्छ। गुरुले चाहिँ जेन्टलम्यान भद्र पुरुष बनाउनको लागि मद्दत गर्दछ। यहाँ भद्र पुरुष हो, अझ भद्र बढी भद्र हुनु दिनुहोस्, हुनुहोस् र यहाँको टावर पर्सनालिटी टावरकै रूपमा रहोस्। शुभकामना, धन्यवाद।